नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। एउटा भैँसीको हृदयविदारक घटना केही दिन यता सामाजिक सञ्जालमा भाइरल रह्यो। गर्भवती भैँसीको सम्पूर्ण छाला जलेको थियो, दुवै आँखा फुटेको थियो, मुखबाट फिज आइरहेको थियो, न कराउन सक्थ्यो, न खान सक्थ्यो, न निदाउन सक्थ्यो। कति हृदयविदारक, आफैलाई पोलेको महसुस हुन्थ्यो। घटना बागलुङ जिल्लाको तारखोला गाउँपालिका 3 स्थित भुस्कात गाउँको थियो। गएको वैशाख 17 गते राति करिब 11:30 बजेतिर माया विकको गोठमा अचानक आगो लागि भयो। गोठभित्र गर्भवती काली भैँसी र उसको 1.5 वर्षको राँगो थुनिएको थियो। आगलागी यति तीव्र थियो कि राँगो तुरुन्तै जलेर मृत्यु भयो, तर भैँसी भने गम्भीर रूपमा घाइते भएर जिउँदै बचिन्। सामाजिक सञ्जालमा मायाका कान्छा छोरा सनम विकले भिडियो सेयर गर्दै भनेका थिए, उनी पनि एउटी आमा हुन्, उनको श्राप र आँसु लाग्नेछ। सो पोस्टसँगै हजारौं मानिसहरू भावुक बने। उक्त निर्दोष जनावरप्रति सहानुभूति प्रकट गरे। अन्ततः चिकित्सकको सल्लाहमा भैँसीलाई युथोनाइज गरियो, अर्थात् पीडारहित मृत्यु दियो, ताकि उसले अत्याधिक कष्ट भोग्न नपरोस्। यो घटना केवल आगलागीको पीडा मात्र होइन, जनावरप्रतिको हाम्रो दायित्व र संवेदनशीलताको प्रश्न पनि हो। मान्छेका लागि मात्रै होइन, यस्ता चौपायाका लागि पनि जलन अस्पताल बनोस्। यो एउटा किसानका लागि पीडा मात्रै होइन, आर्थिक रूपले ठुलो क्षति पनि हो। सनम विश्वकर्मा र उनकी आमा यति बेला मर्माहित छन्। गोठमा आगो लागेदेखि उनका आँखामा आँसु थामिएका छैनन्। सनमले पोखरा लगेर सुखले पाल्छु भन्दा पनि तयार नभएकी आमाका लागि 1.5 वर्ष अघि किनिदिएको भैँसी ब्याउन 1 महिना मात्रै बाँकी थियो, तर ब्याउन ठिक्क परेको भैँसी बाँधिएको गोठमाथि सनमकै शब्द बैरीको आँखा लाग्यो। गाउँले जुटेर आगो त निभाए, तर आमाको मनमा लागेको आगोको राप निभाउन सकेका छैनन्। स्तब्ध रहेका सनम भन्छन्, जसले भैँसी गोठमा आगो लगाएर हिरा रोपेर गए, आउनुहोस् तपाईँहरू यहाँबाट हिरा लानुहोस्, मलाई टुटाउन गरेको यो प्रयास मेरो हिम्मत बन्नेछ। मेरी आमाको आँखाबाट बगेको आँसुले तपाईँहरूलाई पोल्नेछ। तपाईँको घरमा यस्तो नहोस् कहिल्यै। अर्कोचोटि कायर बनेर नहिँड्नु, सक्नुहुन्छ भने सिधा सिधा भिडम, मसँग रिसिबी भएमा। सनम पीडा मिश्रित स्वरमा भनिरहेका छन्, मेरो गतिविधि गलत लागेमा सामुन्ने आउनुहोस्, तर यसरी कायर बनेर मलाई प्रहार नगर्नुहोस्। म आफूलाई सम्हाल्न सक्छु, तर आँसुमा डुबेकी आमालाई सम्हाल्न सक्दिनँ। यो गोठको रापले नपोलोस् तिमीलाई। सनमका अनुसार घरमा बिजुली जोडे पनि गोठमा लगिएको थिएन। बिजुली सर्ट भएर गोठ जलेको भनौँ भने जोडेकै थिएन। गोठमा ननिभाएको आगो सल्कियो भनौँ भने खोले पानी तताउन कहिल्यै फुक्ने पनि गरिएको छैन। उनले बिलौना गरे। ब्याउन लागेको भैँसीको पीडा सही नसक्नु थियो। उनको पीडा र आँसु देखेर मन थाम्न सकिन। मरेर दुःख बिसायो। हामीसँग कहाली लाग्दो र दर्दनाक पीडा छ। भैँसीको आँखाबाट बगेको आँसु पक्कै लाग्नेछ। बडो विडम्बना। जलेपछि न पानी पिउन सक्ने न घाँस खान सक्ने अवस्थामा थियो। मरेर यसले दुःख बिसायो। पीडा त भएन। अब उनले पहिले नै आमालाई ताराखोलाबाट पोखरा लैजान खोजेका थिए र गाउँमै रमाएर बसेकी आमा जान मानिनन्। त्यही भएर उनले आमालाई भैँसी किनिदिएका थिए, जसको ऋण सनमले अझै तिरिसकेका छैनन्। अहिले यस घटनामा बागलुङको प्रहरी प्रशासनको नजर परेको छ। यसबारेमा प्रहरीले अनुसन्धान गरिरहेको स्थानीय जनप्रतिनिधि बताउँछन्। घटनास्थलमै गएर हेर्दा घटनामा केही व्यक्तिको संलग्नता भएको आशंका छ। कठै किसानका पीडा। सरकार कहिले मुर्रा राँगा भारतबाट ल्याउँछ, कहिले राँगा भैँसीको मासु चीन पठाउने भन्छ, तर वास्तविक किसान रगतको आँसु बगाएर बसेका छन्। सरकार यी किसानलाई राहत देऊ। उता सक्कली किसान काउलीको लागत मूल्य नपाएर बारीमै ट्र्याक्टरले जोत्छन्। भ्रष्टाचारी नक्कली किसान नक्कली काउलीको शालिग यसरी ठड्याउँछन्। के यो किसानमाथिको भद्दा मजाक होइन त? देशभरका सुँगुर, कुखुरा, भेडा, बाख्रा, साँडे, लसुन, जुनार, सुन्तला, आलु, प्याज, बन्दागोबी काउलीको शालिग बनाएर के पुष्टि गर्न खोजेका होलान्? सायद यिनीहरूको बुझाइमा कृषि क्रान्ति भनेको यही होला। बितेको केही वर्षमा भ्यू टावर पछि फस्टाएको व्यापार शालिग निर्माण नै भएको देखिन्छ। तरकारी खान भारतबाट किन्ने, यता चोक चोकमा आलु काउलीको शालिग, गोबर भरिएको दिमागले चलेको देश हो यो।
बरपिपल नै रोपेको भए पनि शीतल त हुन्थ्यो, हावा स्वच्छ त राख्थ्यो, चराचुरुङ्गी त रमाउँथे। नयाँ संविधान आयो, नयाँ व्यवस्था आयो, नयाँ प्रणाली आयो, तर किसान मारा पद्धति कहिल्यै गएन। कठैबरा किसान, बारीमा जाउँ तरकारी उब्जाउँ मूल्य छैन, भविष्य छैन, खाडीमा जाउँ उमेर छैन, जागिर गरौँ ठाउँमा आफ्नो मान्छे छैन, व्यापार गरौँ कर तिर्न पैसा छैन, कहाँ जाने, पाइलै पछि डर। कृषि अनुदान पार्टीका आसेपासे र झोलेले पाउँछन्, कृषि लोन हाकिमलाई जाँड खुवाउनेले मात्रै पाउँछन्। किसानबाट 10 रुपियाँमा किनेको तरकारी काठमाडौँमा उपभोक्ताले खरिद गर्दा 110 पर्छ। फाइदा जति बिचौलियाको लागि मात्रै हो। सिजनमा मल पाइँदैन, कामदार पाइँदैन, पाइए पनि तिरिसक्नु छैन। त्यसैले किसान बारीमै तरकारी यसरी जोत्छन्। मकै छर्यो, खडेरीको कारण बोट सुकेर जान्छ, फलिहाले बाँदरले सक्छ। किसान सङ्कटमा, कृषि पेसा लोपोन्मुख अवस्थामा, कुखुरा र अन्डा सडकमा, फलफुल र तरकारी सडकमा, किसान र श्रमजीवी सडकमा, घोकन्ते क्रान्ति, ओठे समृद्धि, रेडिमेड समाजवाद मात्र भाषणमा। समस्या राउटे, चेपाङ, कुसुन्डा बस्तीमा छैन। समस्या किसान र मजदुरको घरमा छैन। समस्या त समस्यालाई सधैँ समस्या देखेर हात हाल्न हिम्मत नगर्ने सोचमा छ। गरिबीको अन्त्य गर्न गरिबलाई बाख्रो त दिइन्छ, तर जाँडको शीतनका लागि बाख्रो नै सिद्ध्याउने त्यो गरिबको गरिबी कसरी अन्त्य होला? त्यसको अर्थशास्त्रीय जवाब कसैसँग छैन। चुलोले नचिनेको राजनीति र खोटो मोहर एउटै हो। खुसी कसैलाई मन पर्न छोडेको छ। आँसुमा खेल्न रुचाउने परपीडकहरू गल्ली गल्लीमा परेका छन्। अरूको कुरा काट्न आफ्नो गोजी रित्याएर भट्टीलाई रोजगारी दिनेहरूको सङ्ख्या अझ बाक्लिँदो छ। अपराधको प्रकृति समाजमा विभत्स देखा पर्न थालेको छ। मर्ने त मरेर गए, बाँच्ने पनि बाँचेरै मर्ने खालको अवस्था छ। त्यसैले अब किसान एकजुट हुन जरुरी छ। विदेशी तरकारीको ब्रान्ड एम्बेसडरहरू विरुद्ध चुनाव लडेर किसानको सरकार बनाउनुपर्छ। 70% किसान एकीकृत भयो भने परिवर्तन रोक्न कसैले सक्दैन। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। नेपाल प्रहरीको वेबसाइट ह्याक गरेर ह्याकर समूहले वेबसाइटबाट प्राप्त व्यक्तिगत विवरणहरू बेच्न राखेपछि देशभर साइबर सुरक्षाप्रति गम्भीर प्रश्न उठ्न थालेको छ। काजु नामक ह्याकर समूहले प्रहरीको केन्द्रीय वेबसाइट ह्याक गरी 20 लाखभन्दा बढी नेपाली नागरिकहरूको व्यक्तिगत तथा संवेदनशील विवरण चोरी गरी डार्क फोरममा बिक्रीका लागि राखेको सार्वजनिक भएको छ। हेरौँ यो रिपोर्ट।
डार्क फोरममा गरिएको दाबी अनुसार ह्याकर समूहले नेपाल प्रहरीको वेबसाइटबाट प्राप्त व्यक्तिगत विवरणहरूको मूल्य 7000 अमेरिकी डलर तोकेको छ। यिनै विवरणहरूमध्ये नागरिकताको विवरण, पासपोर्ट स्क्यान, फोटो र पर्सनल आइडेन्टिफिकेसन इन्फर्मेसन जस्ता संवेदनशील डाटाहरू रहेको भनिएको छ। डार्क फोरममा राखिएको पोस्टमा एक कोड मार्फत उक्त डाटा सजिलै डाउनलोड गर्न सकिने दाबी गरिएको छ। ह्याकर समूहले लेखेको छ कि उनीहरूले एक्सप्लोइट कोड पनि बिक्रीमा राखेका छन्, जसले गर्दा स्क्रिप्ट चलाउने बित्तिकै पुरै डाटा डाउनलोड गर्न सकिन्छ। यस घटनामा नेपाल प्रहरीको वेबसाइट केन्द्रीय रेकर्ड पोर्टल नै मुख्य निशानामा परेको बताइएको छ। सार्वजनिक पोस्टमा प्रहरीको वेबसाइटको ठेगाना URL पनि उल्लेख गरिएको छ, जहाँ FIR दर्ता, उजुरी ट्र्याकिङ र अफिसर डाइरेक्टरी जस्ता सेवा उपलब्ध छन्। यद्यपि ह्याकरले डेटा कुन मितिमा चोरी गरेको हो भन्ने स्पष्ट नभए पनि उनीहरूले सन् 2025मा डेटा लिएको उल्लेख गरेका छन्। ह्याकरहरूले डार्क फोरममा आफ्नो सम्पर्कका लागि सेसन आइडी, सिग्नल र क्युटक्स नामक प्लेटफर्मका ठेगाना समेत उल्लेख गरेका छन्। ह्याकरले चोरी गरेको डाटा प्रहरीको सर्भरमै परीक्षणका लागि राखिएको डाटाहरू हुन सक्ने बताइएको छ। प्रहरीको वेबसाइटमा परीक्षण सर्भर राखेर चारित्रिक प्रमाणपत्रका लागि नागरिकहरूले पेश गरेका कागजात जाँच्ने प्रक्रिया चलिरहेको थियो। परीक्षणका क्रममा त्यस्ता संवेदनशील डाटाहरू रियल रूपमा राखिएको जानकारी बाहिरिएको हो। नेपाल प्रहरीको वेबसाइटमा सुरक्षा उपायको पर्याप्त व्यवस्था नभएको आशंका गरिएको छ। विशेष गरी परीक्षण सर्भरमा वास्तविक डेटा तथ्यले प्रहरीको सूचना सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। यस्तो सर्भरमा सुरक्षा तह कमजोर हुनु र गोप्य जानकारीको परीक्षणका नाममा दुरुपयोग हुनुले सम्पूर्ण प्रणालीको विश्वसनीयतामा गम्भीर आघात पुर्याएको छ। घटनाको सत्य तथ्य पत्ता लगाउन प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। प्रारम्भिक रूपमा पुरानो डेटा भएको सम्भावना देखिए पनि त्यो नयाँ वा हालसालैको डेटा हो वा होइन भन्ने पुष्टि हुन बाँकी छ। यस घटनाले नेपालमा सरकारी संस्थाहरूको साइबर सुरक्षामा पर्याप्त तयारी नभएको देखाएको छ। डिजिटल युगमा प्रविधिको प्रयोग बढ्दै गए पनि सुरक्षाको तयारी कम रहेको यथार्थ फेरि एकपटक उजागर भएको छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दिनेश कुमार आचार्य हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। दिनेश सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, नेपाल प्रहरीको वेबसाइट ह्याक भएको भनेर भनिएको छ र ह्याकरहरूले अब यो डार्क फोरममा राखिएको दाबी अनुसार नेपाल प्रहरीको वेबसाइटबाट प्राप्त व्यक्तिगत विवरणहरूको मूल्य 7000 अमेरिकी डलर भनेर तोकेको छ। यो ह्याक भएको कुरा कतिको सत्य हो?
होइन, नेपाल प्रहरीको ह्याक कुनै पनि डेटाहरू ह्याक भएको अवस्था छैन। यसलाई हामीले सिरियसली हेरेका छौँ। अब डेफिनेटली अब ती टाइपका सूचनाहरू त्यहाँनिर बाहिर उहरू लेखिए ऊ आएको अवस्था चाहिँ देखिन्छ। तर ती डेटाहरू हेर्दाखेरि कस्ता डेटाहरू भने त्यो कसैले पुलिस क्यारेक्टर भेरिफिकेसनको लागि प्रयोग गर्ने ऊ टाइपको जस्तो देखिन्छ त्यसमा हेर्दाखेरि। अब त्यो नर्मली अब त्यो चाहिँ हुन सक्ने सम्भावना विभिन्न अन्य ठाउँ स्थानहरूबाट होला, अब कहाँबाट हुन्छ हामी त्यसबारेमा डिटेल अनुसन्धान गरिरहेको छौँ। तर नेपाल प्रहरीको वेबसाइट अथवा चाहिँ त्यहाँबाट चाहिँ ती चिजहरू ह्याक भएर ती चिजहरू गएको अवस्था चाहिँ होइन।
अब उनीहरूले दाबी गर्नु, तपाईँहरूले छैन भन्नु, अब छैन भन्ने र उनीहरूले छ भन्नु र उनीहरूले यदि ह्याक गरेको हो भन्ने कुरा हो भने तपाईँलाई थाहा हुने नहुने भन्ने हुन्छ कि हुँदैन?
सुन्नुहोस् न, नेपाल प्रहरीको होइन हुन्छ, नेपाल प्रहरीको यति मैले भने त हाम्रो त्यति ठुलो ऊहरू छन्। अब यो त तपाईँ मेगाबाइटको डेटा निकालेर हाम्रो नेपाल प्रहरीको गिगाबाइटमा भएको डेटालाई मेगाबाइटमा निकालेर त्यसपछि हाम्रो यो भयो भन्ने हिसाबले भन्नु त त्यो केही अर्थै राखेन, नम्बर एक कुरा।
हो।
नम्बर दोस्रो कुरा चाहिँ यो अहिलेको अवस्थामा जुन डेटाहरू हेर्दा देखिन्छ त्यो हामीसँग भएको डेटाको जुन उसमा छ त्यो फर्मेट कुनै पनि हिसाबमा मिल्दैन। त्यसले गर्दाखेरि पनि त्यो चिजहरू कुरा होइन। हाम्रो चाहिँ कुनै पनि फोटोहरू हाम्रो त्यो सेपरेट उसमा हुन्छ, यो हिसाबमा हुँदैन। कुनै फोटो निकाले उयो निकाले उयो भने मतलब ती चिजको कुराहरू हाम्रो उसमा हुन सक्ने त्यो टाइपको अवस्था देखिँदैन। त्यसले गर्दाखेरि हाम्रो डेटा होइन, हाम्रो सर्भरमा अहिलेसम्म इन्ट्याक्ट छ, हाम्रो सर्भर केही भएको अवस्था चाहिँ होइन भन्ने देखिन्छ। तर अब एउटा कुरा भनिहालेँ, अब कुनै अब साइबर क्याफेहरूबाट हुनसक्छ, अब अथवा अन्य स्थानबाट भएको अवस्था हुनसक्छ।
यो हजुर।
अनि मैले यो अर्को न्युजमा एउटा के देखेँ भनेदेखि यो टेस्टिङ सर्भरबाट गयो होला भन्ने हिसाबले एउटा अर्को लेखेको देखिन्छ। नर्मली टेस्टिङ सर्भरमा हामी इन्टरनेटमा टेस्टिङ सर्भर, हामी टेस्टिङ सर्भर टेस्टिङ गर्छौँ, त्यो एउटा पार्टको कुरा भयो। डेटाहरू राखेर ती चिजहरू ठिक छ छैन भन्ने हेर्ने कुरा भयो। तर हामी इन्टरनेटमा डेटा यो सर्भर टेस्टिङ गर्दैनौँ। त्यसले गर्दाखेरि यो कुन विज्ञले लेखेको हो, के विज्ञ हो, सुनेको भरमा हामीले लेखेको, मैले सुनेको छु भन्ने हिसाबले चाहिँ एनालाइसिस रिपोर्टहरू आएको त्यो न्युजमा चाहिँ देखेको छु।
हो
अब यसको उद्देश्यहरू के हुन् भन्ने कुरा थाहा भएन। तर नर्मल हाम्रो पार्टहरूमा चाहिँ हामीले स्पष्ट रूपमा के देख्छौँ भनेदेखि यो चिजहरू हाम्रोमा भएको होइन र यो जुन हिसाबको यो सर्भर टेस्टिङको कुराहरू छन् त्यो चिजहरू पनि हामी इन्टरनेटमा टेस्टिङ नगर्ने भएको कारणले त्यो चिजहरू ह्याक हुने सम्भावना रहँदैन।
सर, यो जस्तो ह्याकरले हामीले ह्याक गऱ्यौँ, हामीसँग डाटाहरू छन् भनेर उसले दाबी गर्दै गर्दा विगतमा यस्तो तपाईँहरूको अध्ययनमा यस्तो कुनै घटना छ कि छैन अन्यत्रको चाहिँ जहाँ यसरी नै उनीहरूले दाबी गर्ने तर नहुने भन्ने चाहिँ?
होइन, अब त्यो हाम्रोमा अहिलेसम्म त्यस्तो देखेको छैन। नर्मल्ली अब यस्तो हिसाबले ल्याउँदा डेटा लिकका जुन चिजको कुराहरू हुन्छन् त्यो चिजले हेर्दाखेरि त्यो चिजहरू थाहा हुन्छ नि त। तर अब हाम्रो सर्भरमा भएको डेटाहरूसँग त्यो म्याचिङ भएन भनेदेखि त्यो चिजहरू हाम्रो होइन भन्छौँ। तर अब डेफिनेटली यो चिजहरूको कुनै ठाउँबाट जहाँबाट भए पनि कुनै पब्लिक इन्फर्मेसनहरू चाहिँ यसरी यदि त्यसरी कुनै ठाउँबाट उसले एक्सेस गरे, जहाँसुकै होस् अथवा साइबर क्याफे होस् अथवा कुनै पनि ठाउँबाट अथवा कुनै पनि क्लाउडबाट उसले चाहिँ त्यो चिजहरू चाहिँ निकालेर चाहिँ यदि त्योहरू एक्सपोज गर्छ भने ती चिजहरू सेक्युरिटी कन्सर्नका विषयहरू हुन्। नेपाल प्रहरीले त्यसलाई सिरियसली लिन्छ र त्यस्ता चिजहरू गर्ने समूह र त्यसको कहाँबाट भएको छ भन्ने कुराहरूको के अवस्था चाहिँ हामी पत्ता लगाउँछौँ।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दिनेश कुमार आचार्य हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी नेपाल प्रहरीको वेबसाइट ह्याक गरेर ह्याकर समूहले चाहिँ वेबसाइटबाट प्राप्त व्यक्तिगत विवरणहरू बेच्न राखेपछि अहिले देशभर साइबर सुरक्षाप्रति गम्भीर प्रश्न उठ्न थालेको थियो। तर नेपाल प्रहरीका अनुसार चाहिँ कुनै ह्याक भएको भन्ने होइन, छैन भन्ने नै उहाँहरूको दाबी छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। सर्लाहीको लालबन्दी 3 जब्दी र ईश्वरपुर 8 नगरपालिकाको सीमामा पर्ने फुलजोर खोलाको पुल जोखिमपूर्ण बनेको छ। पुलको दक्षिण रामपुरतर्फ पुलको मुखैमा नै ठुलो खाडल पर्दा दुर्घटना समेत हुन थालेको हो। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ।
लालबन्दी नगरपालिका र ईश्वरपुर नगरपालिकाको सीमामा पर्ने फुलजोर खोलाको पुल अत्यन्त जोखिमपूर्ण बनेको छ। लालबन्दी 3 जब्दी र ईश्वरपुर 8 रामपुरको सीमामा पर्ने पुलको दक्षिणी रामपुरतर्फको भागमा ठूलो खाल्डो पर्दा बारम्बार सवारी दुर्घटना हुन थालेका छन्। पुल र सडकलाई जोड्ने भागमा ठूलो खाल्डो पर्दा केही दिनदेखि पुलबाट जोखिमपूर्ण हिसाबले साइकल र मोटरसाइकल मात्रै आउजाउ गरिरहेका छन्। अन्य सवारी भने खोलाबाट वारपार गरिरहेका छन्। लामो समयदेखि जीर्ण बनेको फुलजोर खोलाको यो पुल अहिले झनै ज्यानमारा बनेको हो।
प्रत्येक जनतालाई सधैँ दुःख छ। पोहोर साल पनि यस्तै भयो, यो साल पनि अब यो अलि हिउँदाको समय होइन, यो हिउँदाको समयमा कमसेकम अलिकति केही नगरपालिका वडाले नसके, नगरपालिकाले नसकेदेखि केन्द्रमा काहीँ नै कसैलाई सडक बिहालाई कसैलाई भनेर चाहिँ यसलाई केही गरेर जनतालाई सुलभ दिन पाएको भए हुन्थ्यो। किन अहिले हिउँदाको टाइम हो, हिउँदाको टाइममा यो अवस्था छ भने हामी बर्खाको टाइममा के सम्झिने त अब भनेपछि यो बाटो हामी बन्द हुन्छ, यो पुल बनाएको के अर्थ भयो त?
साह्रै समस्या भएको छैन। अस्ति पनि अब यसमा चाहिँ एउटा गाडी फसेर हामी तलबाट गयौँ, भित्रै भित्रै जानु पर्यो। यो बारम्बार यो पहिला पनि पोहोर पनि लगाएको थियो अलिकति यो पाखा, अनि यो हुरियो, अहिले त दुवै पाखा गएको छ। अनि साह्रै समस्या छ नि यहाँ मान्छेहरूलाई।
फुलजोर खोलाको पुल साइकल र मोटरसाइकल बिस्तारै कटाउने गरे पनि पहिलो पटक यात्रा गर्ने व्यक्तिले आफ्नै गतिमा सवारी साधन चलाएर ल्याउँदा खाल्डोमा परेर दुर्घटना हुने डर बढिरहेको छ। थाहा हुनेलाई सो पुलमा बिस्तारै सवारी चलाएर ल्याउँछन्, नत्र नयाँ मान्छे बारम्बार यो खाल्डोमा आएर परिरहेका छन्। पुलको यस्तो बिजोग अवस्था हुँदा समेत मर्मतमा कसैले चासो देखाएका छैनन्।
जालढुङ्गाको कमजोरी र त्यो पाया छ नि, त्यो पाया कमजोर बनाएर चाहिँ हामीलाई त्यतिखेर थाहा भएन, हामी टेक्निसियन होइनौँ। अब यतिखेर आएर थाहा भयो। अनि मैले सडक विभागमा गइकन डिईसित भेटिकन उहाँ बिचराले उहाँ ठेकेदारले काम लगाइदिनु भएको छ। अनि उहाँ त्यो काम फेरि के भने ढुङ्गाको कारणले गर्दा अड्क्यो। अब ठेकेदारले ढुङ्गा दिन्छु भने मान्छेले ऊ नै अब कहाँ उसमा कता अलमल्यो अलमल्यो, अहिले पनि फोन गरेर भोलिबाट ढुङ्गा झार्छु भनेको छ। र तत्काललाई म तलबाट बाटो चाहिँ म पास गरिदिन्छु।
समस्या छ सर। अब हामीलाई अब आउन जानलाई एकदम गाह्रो भइरहेछ। लालबन्दीदेखि हामी यही पेसेन्जरलाई यहीँ छोड्छु, रामपुरको मान्छेहरूलाई अब यहाँबाट हिँडेर जान्छ रामपुर। अनि हामीलाई एकदम तलबाट गयो भने धस्छ तल गाडीहरू।
पुलको जब्दी र रामपुर दुवैतर्फको भागमा सडक बगाएर ठूलो भ्वाङ परेको छ। सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरले खासै चासो देखाएको छैन। सडक दायाँ बायाँको दुवैतर्फ सडक समेत कालोपत्रे गर्ने भनिए पनि माटो र गिट्टी हुरेर कच्ची सडक बनाएर छाडिएको छ। पुलको दुवै छेउतर्फ सडकको गिट्टी र माटो बगेर ठूलो खाल्डो परेका कारण सवारी साधन चलाउँदा दुर्घटनाको जोखिम बढेको लालबन्दी नगरपालिका 3 का वडा अध्यक्ष बुद्धदेव चौधरीले बताए।
त्यो खास गरेर त्यो जग यदि त्यसरी बलियो बनाइदिएको भए आज यो समस्या हुँदैन थियो होइन। आवाजावाहीमा जुन अहिले समस्या भएको छ खास त्यही कारणले गर्दा।
अब त्यो पुलमा अहिले नहुँदाखेरि पुल सञ्चालन नहुँदाखेरि के समस्या छ स्थानीयको?
अब समस्या धेरै छ।
ठेकेदार कम्पनीले लापरवाही ढंगले काम गरेको कारण फुलजोर खोलाको पुल ठूलो भ्वाङ पर्दा सोही भ्वाङमा साइकल, मोटरसाइकल जस्ता साना सवारी पर्ने जोखिम बढेको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। फुलजोर खोलामा 170 मिटर लामो पक्की पुल निर्माण भएदेखि नै फुलजोर खोलाको पुलमा हरेक वर्ष खाल्डो र भ्वाङ पर्ने समस्या आइरहेको छ। 2 वर्ष अघि नै निर्माण पूरा भएको यो पुल ठेकेदारबाट अझै हस्तान्तरण भएको छैन। संघीय सरकारको सहयोगमा आर्थिक वर्ष 2075-76 को बजेटबाट पुल निर्माणका लागि पप्पु शिव चक्र जेभीले 12,25,47,170 रुपियाँको लागतमा पुल निर्माण गरेको हो।
दर्शकवृन्द, हामीले यो सर्लाहीको एउटा प्रसङ्ग राख्यौँ। लालबन्दी र ईश्वरपुर नगरपालिका जोड्ने एउटा सीमा पुल फुलजोर खोलाको पुल जोखिमपूर्ण बनेको सन्दर्भको रिपोर्ट र अब यो भर्खरै बनेको करिब करिब 75-76को बजेटबाट पुल निर्माणका लागि पप्पु कन्स्ट्रक्सन जेबीले यतिमा लागतमा पुल निर्माण गरेको भनेर भनिएको छ, तर सडकको अवस्था त्यस्तो छ। यति बेला हामीसँग सडक डिभिजन कार्यालय चन्द्रनिगापुरका प्रमुख अरुण कुमार लाल कर्ण हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। अरुण सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हस्, धन्यवाद हजुर।
हजुर, हामीले भर्खरै एउटा रिपोर्ट राख्यौँ, यो सर्लाहीको लालबन्दी ईश्वरपुर र लालबन्दी र ईश्वरपुरलाई जोड्ने एउटा पुल, फुलजोर खोलाको पुल। यो पुलको बारेमा यहाँ जानकार हुनुहुन्छ कतिको?
होइन, जानकार त छ होइन, त्यहाँ पुल बनिसकेको हो।
हजुर हजुर,
अनि एप्रोच सडक पनि त्यहाँ बनेको थियो होइन हजुरको।
हो हो,
त्यो गत विगतमा त्यो बर्खाको बेला चाहिँ बाढीले गर्दाखेरि जुन एप्रोच रोड थियो त्यो भत्केको हो अहिले।
हजुर।
त्यो भत्किएपछि त्यहाँ एउटा ठेक्का हाम्रो रनिङ छ त्यो पुलमा, त्यो एप्रोच सडकको कालोपत्रे गर्ने ठेक्का रनिङ छ। तर रनिङ भइसकेपछि कस्तो भयो भने त्यहाँ त एउटा वाल नउठाइकन, गेबियनको जाली नभरिकन त्यो रोड नबन्ने अवस्था छ। कालोपत्रे गर्न सक्दैनौँ त्यहाँ। त्यो कालोपत्रे गर्नलाई पहिलो काम चाहिँ हाम्रो रिभर ट्रेनिङको जुन काम छ, बर्खामा जुन काट्ने गरेको छ त्यहाँ एप्रोच रोड, त्यसलाई प्रोटेक्सनको प्रक्रिया हामीले अगाडि बढाएका छौँ। त्यो सम्भव त सायद अब अहिले सुरुवात एउटा डाइभर्सनको काम सुरु गरेको छ।
ठिक छ सर। अब मैले यति भन्ने बित्तिकै सरले सबै कुरा बुझिहाल्नुभयो, मैले धेरै कुरा भन्नै परेन।
हजुर,
तर त्यो पुल गएको बर्खाले बिगाऱ्यो भन्नुभयो, अब अर्को बर्खा लाग्न सुरु भइसकेको छ।
सुरु भइसकेको छ।
हेऱ्यो भने त्यो पुलमा धराप देखिन्छ होइन, कम्तीमा त्यसलाई अहिले टालटुल गरेर भए चलाउन सकिन्थ्यो कि भन्ने एउटा उपाय।
छ
ल ठिक छ, त्यो इन्जिनियरिङ भाषा हामीले बुझेनौँ होला, हेर्दाखेरि त सकिन्छ जस्तो लाग्छ, तर अब त्यसका टेक्निकल केही कुरा होला। तर यहाँनिर यस्तो छ भनेर कुनै चिन्ह त राख्न सकिन्थ्यो होला। त्यो दुर्घटना यो धरापै चाहिँ छोडिदिनु पर्ने अवस्था किन भयो सर?
चिन्ह।
यति सानो कुरा क्या फेरि।
अनि सानो कुरो के थियो भने अब तत्कालै यो अस्तिको जुन झरी पानीले यो बिगारेर, पहिला अलिकति त्यहाँ बाटो सञ्चालनमै थियो राम्रैसँग, यो झरी पानीले गर्दाखेरि त्यहाँ हाम्रो लगभग 5-6 मिटर हाइटमा चाहिँ उठाउनु परेको छ त्यहाँ गेबियन नउठाइकन त्यहाँ एप्रोच रोड सडक पनि बन्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि हजुरले भनेको कुरो जस्तो तत्काल धरापमा छ भने सिम्बोलिक त्यहाँ चाहिँ कुनै किसिमको एउटा बोर्ड राखेर चाहिँ हुन्छ कि के गरेर हुन्छ, जस एउटा सिम्बोलिक चाहिँ राखिदिनुपर्छ, त्यो अगाडि हामी काम बढाइहाल्छौँ त्यो।
ठिक छ सर, ल त्यो अपेक्षा यहाँसँग रह्यो, यो चाँडोभन्दा चाँडो गरिदिनु होला, किनभने धेरैलाई राहत हुनेछ।
ओके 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 हजुर, हस्
तर अब फेरि मैले यहाँसँग यो जोडेको एउटा प्रश्न चाहिँ के भने, अब गएको बर्खाले बिगार्यो, अब अर्को बर्खा लाग्ने बेला भयो, करिब करिब 12 करोड 25 लाखमा पुल निर्माण भएको हो यो पुल, अब फेरि बर्खामा त पुलै भत्काइदिने सम्भावना रह्यो नि सर, यो ठेक्कामा समयमा काम भएन भने त।
हजुर हजुर, ठिक छ। हजुरले भन्नुभयो एउटा कुरो के छ भने यो स्थानीय यो संजोगवश कस्तो भने त्यहाँ अहिले ठेक्का एउटा रनिङ भएको हुनाले हामीले जिम्मेवारी लिनु पर्या हो वास्तवमा होइन। तर स्थानीय सडक पुलहरू जुन छ नि बनिसकेपछि त्यसलाई मेन्टेनेन्स रेखदेख गर्ने कुरो भनेको स्थानीय तह या त प्रदेश सरकारको हो खास होइन।
हजुर, यो पुल त हस्तान्तरण भएको छैन होइन र?
यस्तो हस्तान्तरण गर्नै लिन मानिरहेको छैन। पहिला केन्द्रीय एउटै सरकार हुँदाखेरि सेन्ट्रल एउटा तहको सरकार मात्रै हुँदा यस्तो पुलहरू धेरै बनाएको छौँ हामी सडक विभागबाट। तर के भने काम सम्पन्न भइसकेपछि तपाईँको त्यसलाई हेर्ने, रेखदेख गर्ने, मेन्टेनेन्स गर्ने जुन निकाय भयो पछिल्लो चरणमा 3 तहको सरकार, उहाँहरूले इनिसिएसन लिइदिनु भएको छैन। यो कुराहरू चाहिँ धेरै पुलहरूमा प्रब्लम आइरहेछ। अब संजोगवश अहिले हाम्रो एउटा ठेक्का रनिङ भएको हुनाले एप्रोच सडकको कालोपत्रे गर्नुपर्ने खास हो त्यो। अब त्यसमा चाहिँ हामीले अब त्यो धराप आइसकेपछि त्यहाँ चाहिँ अब गेबियनको जाली पनि राखौँ, इन्सर्ट गरौँ, त्यसलाई भियो गरेर पनि हुन्छ, के गरेर हुन्छ, त्यसलाई बनाएर चाहिँ मात्रै हामी कालोपत्रे गर्ने प्रक्रियामा छौँ।
अब यो काम चाहिँ बर्खा अगाडि नै हुन्छ कि बर्खा पछाडि होला सर?
त्यो हामी अब प्रयास छ बर्खा अगाडि नै बनाउनु पर्छ, नभए त झन् त्यहाँ विकराल स्थिति रहन्छ। हजुर
अब भनेपछि तपाईँले अघि भन्नुभएको अब सूचना पार्टी सङ्केत चाहिँ तत्काल त्यहाँ राखिन्छ होइन त? अब हुन्छ, ल कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुर, राखिन्छ राखिन्छ। हस् हस्, thank you हजुर, नमस्कार।
हस्। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सडक डिभिजन कार्यालय चन्द्रनिगापुरका प्रमुख अरुण कुमार लाल कर्ण, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते,
नमस्ते सर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विश्रामपुरबाट लालबाबु ठाकुर लोहारमा बोल्दैछु सर।
हजुर,
बहुदरमाई नगरपालिका वार्ड नम्बर 9 मा घर पर्यो सर।
बौद्धरमाई नगरपालिका।
हजुर, वार्ड नम्बर 9 विश्रामपुर पर्यो सर।
हजुर, तपाईँको नाम एकचोटि भन्नुहुन्छ मलाई?
लालबाबु ठाकुर लोहार पर्यो सर।
लालबाबु ठाकुर लुहार।
हजुर हजुर, बहुदरमाई नगरपालिका।
ठाकुरजी, तपाईँको समस्या के होला?
हजुर सर, मेरो समस्या यो छ कि मैले आफ्नो छोरीको बिहे गर्नको लागि 1 लाख रुपियाँ मैले राजेन्द्र शाह रौनियारको श्रीमती श्रीकान्ति देवी रौनियारसँग मैले 1 लाख रुपियाँ मैले लिएँ सर। तर सालभरपछि उसले चाहिँ केस गर्यो
हजुर
र त्यसपछि अगाडि चाहिँ उसको श्रीमानलाई राजेन्द्र शाह रौनियारलाई मैले सर 10,000 रुपियाँ पनि दिएँ।
हजुर
अनि गएर केस गरिदियो।
हजुर।
केस गरिसकेपछि मेरो जग्गा जमिन मूल्याङ्कन गराएर सबै जग्गा जमिन मेरो लिलाम गरायो। पुरा जग्गा जमिन लिलाम गरायो। जग्गा जमिन लिलाम गराइसक्यो। त्यो जग्गा जमिनको सर मेरो किता नम्बर पनि छ, जग्गा जमिनको क्षेत्रफल पनि छ, मैले राखेको छु यहाँ सर। हजुर
अनि 1 लाख नगद तपाईँले लिनुभएको हो, तपाईँलाई 4 लाखको कागज गराइयो।
हजुर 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 हजुर
अनि तपाईँले त्यो थाहा पाउँदा पाउँदै 4 लाखमा किन कागज गर्नुभयो?
सर, लिखनदास जुन छ नि हाम्रो गाउँको विश्रामपुरको गजाधर प्रसाद कलवा लेखनदास, उहाँले भन्नुभयो कि केही फरक पर्नेवाला छैन, बोले 4 लाख कागज गरिदिनुहोस्, दिनु पैसा छ भने केही फरक पर्दैन, बोले कि दिनुहोस् न, सही गरिदिनुहोस् न।
हजुर। अब अहिले
अनि मैले सही गरिदिएँ पैसाको।
तपाईँको जग्गा नै उनीहरूले लिँदे।
सर मैले बारम्बार भनेको थिएँ 3 लाखको कागज गराउनुहोस्, तर उसले मानेन सर। गजाधर प्रसादले भन्यो कि लेखनदास पटवारीले भन्यो कि 4 लाख गराएमा केही फरक पर्दैन, मैले पैसा दिनेमा त्यो हामी लिने दिने गर्छ 3 लाखको।
अनि तपाईँको कति जग्गा उनीहरूले लिए?
सर जग्गा जमिन मध्ये 3 धुर घराडी लियो छ।
3 धुर चाहिँ तपाईँसँग छ?
जग्गा जमिन भवाटर वार्ड नम्बर 3 को 3 धुर घराडी, खेती मध्ये चाहिँ सर 1 कट्ठा 2.5 धुर खेती लिएछ सर।
उनीहरूले त्यो जग्गा बिक्री गरे कि उनीहरूसँगै छ त्यो जग्गा चाहिँ?
सर अहिले बिक्री गरेको छैन, राखेको छ सर आफ्नो नाउँमा।
बिक्री गरेको छैन।
उसको छोरा
अब तपाईँले 1 लाख रुपियाँ तपाईँले तिर्नुभयो भने त्यो जग्गा फिर्ता दिनुहुन्छ होला नि, उहाँहरूले के भन्नुहुन्छ?
सर दिइरहेको छैन सर। 3-4 चोटि मैले सर उसँग रिक्वेस्ट गरेँ, कुरा मानिरहेको छैन। मैले जग्गा लिन्छु जग्गा लिन्छु, 3 चोटि उसको घरमा मैले पैसा लिएर गएँ दिनको लागि, तर पैसा लिइरहेको छैन। भर भराजीको पनि कुरा मान्दैन सर उसले।
अनि तपाईँले प्रहरीमा उजुरी गर्नु भएन यो विषयमा?
सर उजुरी गरेको छु सर, पुलिस प्रहरीसँग मैले धेरैचोटि रिक्वेस्ट गरेँ, उनीहरूले चाहिँ बोलाउनुहुन्छ, तर उहाँको जुन स्वास्नी छ नि श्रीमती, उहाँलाई हाजिरी गराउनु यहाँ भएको छैन सर।
अनि के
खालि मात्र उहाँको छोरा आउँछ, सन्तोष कुमार रौनियार मात्र यहाँ आउँछ सर। भन्छ कि म आफ्नो आमालाई बोलाएर ल्याउँछु, कुरा सल्टाइदिन्छु, तर कुरा सल्टिराखेको छैन सर।
तपाईँले पैसा लिनुभएको र तपाईँको जग्गा लिने व्यक्ति उहाँको नाम चाहिँ के हो?
श्रीकान्ति देवी रौनियारको नाउँमा मैले कागज बनाएको छु 1 लाखको 4 लाख सर।
के रौनियार?
श्रीकान्ति देवी रौनियार
हजुर, उहाँ चाहिँ के गर्नुहुन्छ?
उहाँको नाउँमा मैले 1 लाखको बदलामा 4 लाख कागज गरेको छु। उसको छोराले साकार गरिएको छ, जग्गा जमिन लिलाम गराएर उसको छोराको नाउँमा जग्गा जमिन गइसकेछ।
ठिक छ, अब तपाईँको समस्या हामीले कार्यक्रममा लियौँ कि हामी उहाँ तपाईँले कसैको नम्बर हामीलाई उपलब्ध गराउनु भएको छ त्यहाँ?
हजुर, के छ? हेलो सर,
सन्तोष शाह भन्ने चाहिँ
सन्तोष रौनियारको नाउँमा जग्गा जमिन उसको आमाले साकार गराएर उसको सन्तोष कुमार रौनियारको छोराको नाउँमा जग्गा जमिन सबै पास गराइसकेका छन् सर।
ठिक छ, यति बेला हामी सन्तोष शाहलाई फोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँको फोन उठिरहेको छैन भन्ने मैले यहाँ जानकारी पाएको छु।
हजुर
यसो गरौँ लालबहादुरजी, हामी
हजुर हजुर
आज त उहाँको फोन उठेन है, हामी आगामी कार्यक्रममा फेरि तपाईँको यो विषयमा कुराकानी गर्छौँ, के रहेछ हामी बुझ्छौँ है त।
हजुर हजुर हजुर, ठिक छ सर, धन्यवाद सर।
हुन्छ हुन्छ हुन्छ।
हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो पर्साबाट, बौद्धरमाई नगरपालिकाबाट। उहाँको यो लेनदेनको विषय थियो। यस विषयमा हामीले सन्तोष शाहलाई कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको फोन उठेन। अब कार्यक्रममा यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। हेटौँडा उपमहानगरपालिका 17 गौरी गाउँमा खाल्टोमा दबिएर बेपत्ता भएको डिआई गाडी अझै फेला परेको छैन। शुक्रबार साँझ माछाको दाना लिन हेटौँडा बजारतर्फ आउन लागेको गाडी खाल्टोमा बेपत्ता भएको थियो। गाडी बेपत्ता भएदेखि खोजी कार्य तीव्र पारिए पनि अझै पनि फेला पर्न सकेको छैन। हेटौँडाबाट टिभी जर्नलिस्ट सुनिता विष्टको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
हेटौडा उपमहानगरपालिका 17 गौरीगाउँ भन्ने स्थानमा खाल्डोमा दबिएर बेपत्ता भएको डिआई गाडी अझै फेला परेको छैन। शुक्रबार साँझ माछाको दाना लिन हेटौडा बजारतर्फ आउन लागेको गाडी खाल्डोमा दबिएर बेपत्ता भएको थियो। दुई दिन खोजी गर्दा पनि गाडी फेला परेको छैन। जमिनमै दबिएर हराएको गाडीको विषयमा अध्ययन गर्न भूगर्भविद ल्याइने हेटौडा उपमहानगरपालिकाले जनाएको छ। आइतबार स्थानीय जनप्रतिनिधिहरूले स्थलगत अनुगमन गरेका थिए। भाँसिएको गाडी नभेटिएपछि विपदको बैठक बसेर भूगर्भविद ल्याएर अध्ययन अनुसन्धान गर्ने तयारी गरिएको हेटौडा उपमहानगरपालिकाकी मेयर मीना कुमारी लामाले बताइन्। गाडी भाँसिएको विषयमा खोज अध्ययन गर्ने तथा सो स्थानको जोखिमलाई समेत ध्यानमा राखेर अध्ययन गरिने उनले बताइन्। माछा पालन गर्दै आएको पोखरीको छेउबाट बनाइएको कच्ची सडकको हिलोमा फँसेको ना 4 च 4833 नम्बरको डिआई गाडी निकाल्ने क्रममा अचानक खाल्डोमै दबिएर बेपत्ता भएको मकवानपुर प्रहरीले जनाएको छ। उक्त गाडीमा चालक र सहचालक सवार थिए। गाडी दबिँदै गएपछि उनीहरू गाडीबाट निस्किएर ज्यान जोगाउन सफल भए भने गाडी 5 सेकेन्ड बीचमा खाल्डोमै हराएको थियो।
त्यो दिन हामी मान्छे लिन यही फारममा आइरहेको थियो गाडी लिएर। त्यहाँ बोरिङको नजिकै बाटोमा जाँदाखेरि गाडी आफै बन्द भएछ। अनि आज आवाज आयो ठुलो ठुलो ड्याम गरेपछि म गाडीबाट ढोका खोलेर एक सेकेन्डमा म गाडीबाट ओर्लेर अनि गाडी चलाउने हाम्रो दाइ हुन्छ साहु, उहाँलाई म दाइ तपाईँ पनि गाडीबाट निस्किनु, यो गाडी अब बाँच्दैन, गाडी पक्कै जान्छ भनेर म ट्र्याक्टर बोलाउन, म एकजना साथी थियो उसलाई भन्यो ट्र्याक्टर बोलाउनु, म त्यो ट्र्याक्टरले तानेर निकाल्न सक्छु पछाडिबाट। अनि त्यो ट्र्याक्टर बोलाउनु भाइले फोन गर्दा गर्दै 3 देखि 5 सेकेन्डमा कुइ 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 गर्दै गर्दै गाडी जाममै लत्तै गयो भित्र।
बोरिङको लागि खनिएको खाल्डो भाँसिएर गाडी बेपत्ता भएको स्थानीयहरूको भनाइ छ।
माछा पोखरी रहेछ, त्यो साइडमा बोरिङ पनि खनेको रहेछ। त्यो बोरिङ खनेको हिसाबले चाहिँ त्यो खन्दाखेरि चाहिँ त्यो भित्रभित्रै त्यो चाहिँ भाँसेर त्यहाँ जमिन कमजोर भएर चाहिँ गाडी छिरेको हो कि भन्ने मेरो चाहिँ अनुमान पनि हुनसक्छ कि भन्ने एउटा धारणा हो। अब यो अचम्म चाहिँ अचम्म।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ हेटौँडा उपमहानगरपालिकाका प्रवक्ता सबिन नेउपाने। उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ। सबिन नेउपाने हाम्रो फोन सम्पर्कमै हुनुहुन्थ्यो, सम्पर्क अहिले विच्छेद भएको छ, फेरि पनि उहाँसँग हामी सम्पर्कमा रहने प्रयास गर्छौँ। यो हेटौँडा उपमहानगरपालिका 17 गौरी गाउँमा खाल्टोमा दबिएर बेपत्ता भएको डिआई गाडी अझै फेला परेको छैन। अब यो हुन त हामीले यस विषयमा भूगर्भविद कसैसँग कुराकानी गर्ने कि भनेर पनि हामीले तय गरेका थियौँ, तर उहाँहरूसँग कुराकानी सम्भव हुन सकेन। फेरि विशेष गरी त्यहाँको भूगोल नै बुझेको, भूगोललाई चिनेको नै, अध्ययन गरेको नै व्यक्ति भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने हो। आज त्यो सम्भव भएन। हामी पछिल्लो अब यो गाडी खोज तलासको काम कसरी अगाडि बढेको छ, के छ, के हो त्यहाँको यथार्थ उहाँहरूको बुझाइमा भन्ने सन्दर्भमा हेटौँडा महानगरपालिकाका प्रवक्ता सबिन नेउपानेसँग कुराकानी गर्ने प्रयासमा छौँ हामी र उहाँ सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब यो अचम्मको घटना भन्नु पर्यो। अब यो गौरी गाउँमा खाल्टोमा दबिएर गाडी बेपत्ता भएको छ। अहिलेसम्म अब यो के हो, कहाँ छ भन्ने कुरा पत्ता लागेको छैन भनिएको छ।
हजुर,
यो त अब हामीले भनेको कुरा भयो, हामीलाई टिभी जर्नलिस्टले भन्नुभए अनुसार। तपाईँहरू पनि अब त्यो ठाउँमा जानुभयो भएन, बुझ्नु भएको छ छैन, के छ, के हो त्यहाँको अवस्था सर?
यो चाहिँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 को कुमलटार भन्ने स्थानमा चाहिँ 19 गते चाहिँ त्यहाँ नजिकै रहेको माछा फारमको चाहिँ दाना, यो माछाको लागि दाना लिन जाने पिकअप गाडी चाहिँ ना 4 च 4833 नम्बरको गाडी जाने क्रममा बिचमा बाटो भाँसियो, गाडी फस्यो। फसेपछि झिक्दा झिक्दै चाहिँ गाडी फस्दै गइसकेपछि त्यहाँ रहेका चाहिँ चालकहरू चाहिँ ओर्लेर भाग्न चाहिँ सफल भयो र त्यो गाडी चाहिँ त्यहाँ गाडियो र गाडिएको ठाउँ धेरै ठुलो पनि छैन, ठिक्क त्यही गाडी नै जस्तो मात्रै देखिन्छ। हामी पनि तत्काल उपमहानगरपालिकाको मेयर साहब सहित हामी गयौँ। जाने क्रममा त्यहाँ धमिलो पानी मात्रै देखिन्छ, भित्र हामीले अब त्यहाँ स्थानीयले बाँसहरू धेरै लामो लामो बाँसहरू पनि गाडेर त्यहाँ नजिकै छ कि भनेर खोज्ने क्रममा पनि भेटेनौँ। त्यस कारणले यो चाहिँ एउटा अचम्मकै घटना भयो भन्ने नै लाग्यो। त्यस कारणले अब यो चाहिँ विगतमा पनि त्यहाँ त्यस्ता खालका चाहिँ नि अलिकति यो जमिन धसिने खालको अलिकति दलदल खालको जमिन भएको कारणले गर्दा बिचमा चाहिँ त्यहाँ पहिला पहिला पनि रोपाइँहरू गर्ने क्रममा गोरुहरू पनि गाडिन्थ्यो भन्ने खालको कुराहरू आएको हुनाले अब यो त्यो क्षेत्रकै अब जमिनको विषय चाहिँ के हो भन्ने विषयमा हामी पनि अचम्मित भएर अब त्यसलाई चाहिँ अब विपद व्यवस्थापन समितिको हिजो बैठक बसेर चाहिँ भूगर्भविद नै बोलाएर यो विषयमा चाहिँ अब अनुसन्धान गर्नुपर्छ भन्ने हिसाबले हामी पनि लागेका छौँ।
त्यस आसपासमा कति घरहरू छन् सर अहिले?
अहिले ठ्याक्कै त्यसको नजिकै चाहिँ एक दुईवटा घर, त्यो पनि नजिकै भन्नाले लगभग लगभग 50-100 मिटरको हाराहारीमा चाहिँ एउटा दुईवटा मात्रै घर छ, अलिक पर पर छ। नजिकै त्यसको लगभग लगभग 300-400 मिटरको हाराहारीमा शिवम सिमेन्टको उद्योग पनि छ र बस्ती ठ्याक्कै त्यसको नजिक नै धान खेतहरू छ र यो दुईवटा माछा ठुलो ठुलो माछा पोखरीहरू छ अनि साइडमा कर्रा खोला पर्छ।
यस विषयमा भूगर्भविदहरू कसैलाई यहाँहरूले आमन्त्रण गर्नुभएको, अध्ययनको लागि लाने के छ यहाँहरूको योजना के हो?
हिजोको हाम्रो विपद व्यवस्थापन समितिको निर्णयबाट हामीले खाने तथा भूगर्भ विभाग लैनचौरलाई इक्विपमेन्टसहित प्राविधिक खटाइदिई सहयोग गरिदिनु हुन भनेर हामीले पत्रचार गरेका छौँ। उहाँबाट अब को प्राविधिक आउँदै हुनुहुन्छ हामी उहाँहरूकै पर्खाइमै छौँ।
उहाँहरू आएपछि मात्रै अब थप यस विषयमा के हुन्छ भन्ने थाहा हुन्छ है।
हजुर, उहाँहरू आइसके पश्चात उहाँहरूलाई हामीले स्थलगत निरीक्षण गराउँछौँ र त्यस पश्चात उहाँहरूले टेक्निकल हिसाबले कसरी अध्ययन गर्नुपर्ने उहाँहरूले को हिसाबले अध्ययन अगाडि बढ्छ भन्ने लागेको छ।
हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो हेटौँडा उपमहानगरपालिकाका प्रवक्ता सबिन नेउपाने, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब यो गाडी कसरी त्यहाँ हरायो, कसरी अब खाल्टोमा बाँसहरू राख्दा बाँसहरू गाड्दाखेरि पनि त्यति भित्रसम्म नजाने, तर गाडी चाहिँ अब कहाँ गयो भन्ने कुरा अहिलेसम्म पत्ता लाग्न सकेको छैन। अब भूगर्भविदहरूले यसको अध्ययन अनुसन्धान गरिसकेपछि मात्रै भन्न सकिनेछ भनेर प्रवक्ताज्यूले पनि भनिसक्नु भएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। यो दार्चुलाको प्रसङ्ग रहेको छ। दार्चुलाको ब्यास गाउँपालिका 5 छाङरुङ र तिस्कर गाउँमा बसोबास गर्दै आएका सौका समुदायका मानिसहरूले आफ्नो थात थलोबाट बसाइ सर्न थालेका छन्। ब्यासी भाषामा कुन्जा भनिने बसाइसराईमा उनीहरू वर्षमा 6 महिना ब्यास र 6 महिना दार्चुला सदरमुकाममा बस्ने गर्छन्। गर्मीयाम सुरु भएसँगै उनीहरूले आफ्नो थात थलो सार्न सुरु गरेका हुन्, तर उनीहरूलाई नेपालबाट बाटो नहुँदा भारत हुँदै आवत जावत गर्नुपर्ने बाध्यता छ। वर्षौंदेखिको उनीहरूको यो भोगाई र भोगिरहेको समस्या समाधानका लागि सरकार भने निरीह छ। दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीले पठाएको यो रिपोर्ट हेरौँ।
नेपालको एकमात्रै सौका समुदायले हरेक वर्ष भारतीय एसएसबीको मानसिक ज्यादती सहँदै दार्चुला स्थित पुलघाट, छियालेक र सीतापुल हुँदै 6 दिनको पैदल यात्रा तय गरी कुन्जा अर्थात् बसाइसराई गर्ने गरेका छन्। दार्चुलाको सदरमुकाम खलङ्गाबाट 28 कोस उत्तरमा पर्ने 3200 मिटर उचाइको छारुङ र 3700 मिटर उचाइको टिङ्कर गाउँका सौका समुदाय हरेक वर्ष 6 महिना सदरमुकामतिर झर्ने गर्छन् भने 6 महिना मात्रै गाउँमा बसोबास गर्ने गर्छन्। दार्चुलामा मात्रै रहेका सौका समुदायको छारुङ गाउँमा 140 र टिङ्कर गाउँमा 71 जनाको बसोबास रहेको छ। हाल उक्त गाउँहरूमा लगभग 240 जनासम्म मात्रै बसोबास गरिरहेको तथ्याङ्क छ भने बाँकी तराई लगायतका स्थानमा बसोबास गर्छन्। गर्मीयाम सुरु भएसँगै दुईवटै गाउँका नागरिक पशु चौपाया सहित सदरमुकाम खलङ्गा आउने गर्दछन्, तर यी नागरिकहरू सदरमुकामसम्म आउने बाटो नहुँदा भारतको बाटो भएर दार्चुलाको खलङ्गा आउनुपर्ने बाध्यता छ।
माथि सीतापुलमा पनि चेक जाँच हुँदाखेरि यति टाइट किन यस्तो भन्दाखेरि यिनीहरूले बोर्डरमा यस्तो नहुनुपर्ने छिमेकी ठाउँमा भन्दाखेरि पहलगाममा क्या हुआ पता नहीं है भनेर भन्छन् भनेर त्यसरी कुरा आउँछ भन्ने कुराहरू पनि आएछ।
आफ्नै गाउँ जान प्रत्येक वर्ष राज्यलाई नगद रु 50 तिर्नुपर्छ भने पास बनाउँदा कम्तीमा 5-6 वटा फोटो पनि चाहिन्छ। एकजना छारुङ तिङ्करवासीलाई वार्षिक कम्तीमा 200 रुपैयाँ त पास बनाउन मात्रै खर्च हुन्छ भने पशु चौपायाको समेत प्रत्येक वर्ष भारतलाई एक चौपाया बराबर भारतीय रुपैयाँ 50 तिर्नुपर्ने बाध्यता छ। छाङ्रू तिङ्करवासीले दुःख झेल्नुको मुख्य कारण नेपालतर्फको बाटो नहुनु हो। उनीहरूले भोगिरहेको यो समस्याको बारेमा राज्यको हरेक निकाय जानकार छ। सडक बनाउनका लागि।
दार्चुलाबाट पटक पटक निर्वाचित भएका संघीय सांसद दिलेन्द्र प्रसाद बजेटको अभाव हुन दिन्न भन्थे। सडकका लागि छुट्याइएको 9 करोड रुपैयाँ बजेट चैत्र महिनामै सकिएको सेनाले जनाएको छ।
आर्मीका लागि अहिले पनि के भनिएको छ भने यो बजेट खर्च गर्नुहोस्, अर्को बजेट दिनुहोस् भनेको छ। अर्थमन्त्रीले बोल्दा भनेको छ, म भनिरहेको छु यो बजेटको अभावले काम रोकियो भन्ने स्थिति आउन दिइँदैन। बजेट जति पनि आउँछ, बजेटका कारणले केही भएको छैन, बजेट काटेको राजनीति नगरे हुन्छ।
यो कसैले स्वीकार गरे पनि नगरे पनि आजको जस्तो युगमा दुनियाँ एआईको चरणमा पुगिसकेको छ। हामी आफ्नो बासिन्दाहरूलाई मोटर बाटो त परै छोडौँ, रेलको कुरा गरिरहेको छैन, प्लेनको कुरा, हेलिकप्टरको कुरा छैन, पैदल हिँड्ने, घोडा खच्चर हिँड्ने बाटोसम्म पनि हामी बनाउन सकिरहेका छैनौँ भने मलाई लाग्छ अरू धेरै कुरा गर्नुको कुनै अर्थ रहँदैन, धेरै ठुला विकासको कुरा गर्नु पनि अर्थ रहँदैन।
त्यसैगरी घोरेटो बाटो निर्माणका लागि विनियोजित 5 करोड 50 लाख बजेट वैशाखको 21 गते हुँदा पनि टुङ्गो लागेको छैन। तिङ्कर सडक निर्माणका बारेमा र नेपालको तर्फबाट पैदल बाटो समेत नभएको बारे संसदमा 2081 चैत्र 7 गतेका दिन रास्वपा सांसद विनिता कठायतले सोधेको प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीले पैदल बाटो धमाधम निर्माण भइरहेको जवाफ दिए।
अहिले तत्कालका लागि कति बजेट चाहिन्छ भन्दा 5 करोड बजेट चाहिन्छ। त्यति भयो भने हामी बाटो घोडेटो बाटो बनाउन सक्छौँ र त्यो घोडेटो बाटोले पारिपट्टि गएर जानु पर्दैन। त्यसो भएर हामीलाई यता घोरेटो बाटो बनाउन सहयोग गरियोस् भनेर उहाँहरूले भने बमोजिम 5 करोड रुपियाँ निकासा गरेर अहिले आफ्नै देशबाट आफ्नो भूभाग जाने बाटो धमाधम निर्माण भइरहेको कुरा म मान्यजीलाई अवगत गराउँछु।
दार्चुला स्थित विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिहरूले छाङ्ग्रू तिङ्करवासीको समस्याको समाधान नेपालतर्फ सडक निर्माण गर्नुपर्ने भनेर पटक पटक भने पनि बजेट अभावका कारण तिङ्कर सडक अलपत्र अवस्थामा छ।
बजेट आउँछ 2 करोड, 5 करोड, 10 करोडको बजेट आउँछ। 10 करोडका बजेटले कुनै पनि काम हुँदैन। देशभरि ठुला ठुला कङ्क्रिट आरसिसीका संरचना बनाउनलाई राज्य अग्रसर सरे जस्तो मलाई लाग्दछ। तर यस्तो गोरेटै बाटो पनि अलि कच्ची बाटो भए पनि मान्छेहरू आफ्नो देशको मान्छे आफ्नै बाटोबाट, आफ्नै भूमिबाट, आफ्नो घर भएको ठाउँमा जानको लागि इन्डियाको बाटो प्रयोग गरेका छन्। त्यस्तो चाहिँ राज्यले चाहिँ हाम्रो जिल्लालाई चाहिँ धेरै इन्ट्रेस्ट गरेको जस्तो हामीलाई लागेन। यहाँ हाम्रो जिल्लालाई धेरै उपहास गरेको छ।
दार्चुला तिङ्कर सडक खण्डलाई निर्माण कार्यमा एकदमै ध्यान दिन नसकेको, उचित बजेट व्यवस्थापन गर्न नसकेको, त्यसमा ठेकेदारहरूलाई अनुगमन गर्न नसकेको परिस्थिति छ। यसमा आम दार्चुलावासीको बुझाइ दार्चुला तिङ्कर सडक खण्डलाई प्रमुख रूपमा ध्यान दिएर नेपाल सरकारले निर्माण गर्नुपर्छ, जसले गर्दा भारतीय रवैया नेपाली जनतामाथि जुन देखिएको छ त्यसको अन्त्य हुन्छ।
यो दार्चुला टिङ्कर सडकमा उपयुक्त पर्याप्त बजेटका साथ यो दार्चुला टिङ्कर सडकलाई छुट्टै उपशीर्षकमा बजेट विनियोजन गरेर यसलाई द्रुत गतिमा अगाडि बढाउनु नै यसका लागि दीर्घकालीन समाधान हो भने तत्कालका लागि डिप्लोमेटिक रूपमा, कूटनैतिक रूपमा स्थानीय प्रशासनले, हाम्रो स्थानीय प्रशासनले, जिल्लाको स्थानीय प्रशासनले उताको स्थानीय प्रशासनसँग डायलग गरेर केही सहजीकरण गर्न जरुरी देखिन्छ।
पैदल बाटो निर्माणको लागि यस वर्ष नै बजेट विनियोजन भए पनि कानुनी झन्झटका कारण ढिलाइ भएको भन्दै असारसम्म पैदल बाटो निर्माण हुने नेकपा एमाले दार्चुलाका अध्यक्ष ज्ञानेन्द्र घरतीको भनाइ छ।
अब नेपाल सरकारले जुन अब नेपाली नागरिकले आफ्नो भूभागमा आफ्नै भूभागको बाटो भएर जानुपर्छ भन्ने मान्यता बोक्दै जुन अब रकम विनियोजन गरेको थियो, अब त्यसको अब नेपालको अब विद्यमान खरिद ऐनको जटिलताका कारण हामीले अब समयमा त्यो रकम अब जुन माध्यमबाट खर्च गर्न सक्नु पर्थ्यो, प्रक्रिया अगाडि बढाउन सक्नु पर्थ्यो, त्यो बढाउन सकिएन।
नेताहरूले जे जस्ता आश्वासन दिए पनि दार्चुलाको छाङ्ग्रू तिङ्करका नागरिक अहिले पनि भारतकै बाटो भएर अनेक दुर्व्यवहार खेप्दै आफ्नै देशको एक भेगबाट अर्को भेगमा जान बाध्य छन्। नेपालतिर बाटो नै नहुनु, दुई देशबीच समन्वय नहुनु र वर्षौंदेखिको समस्या समाधान गर्न नसक्नु सरकारको कमजोरी हो।
तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801575424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।